विश्व खेलकुदको ठूलो तथ्याङ्कीय स्रोत ओक्टाले रुस विश्वकपको उपाधि फ्रान्सले जित्ने दाबीसहितको अध्ययन सार्वजनिक गरेको छ। सोमबार सार्वजनिक अध्ययनमा फ्रान्सले विश्वकप जित्ने सम्भावना 41% देखाएको छ। यस्तै अध्ययनले दोस्रोमा बेल्जियम 21%, तेस्रोमा क्रोएसिया 20% र चौथोमा इङ्ल्यान्ड 18% को विश्वकप सम्भावना देखिएको छ। ओक्टाले प्रत्येक टोलीको विगतको आक्रामक र रक्षणात्मक शक्ति र विश्वकपको प्रदर्शनलाई आधार मान्दै सो नतिजा निकालेको दावी गरेको छ। विश्वकप सुरु हुनुभन्दा 4 वर्ष अघि देखिएका आधिकारिक खेलहरूमा आएको नतिजा बमोजिम टोलीले आक्रामक र रक्षात्मक शक्तिको अध्ययन गरिएको उल्लेख गरेको छ। टोलीको विश्वकप छनौट, कन्फेडरेसन च्याम्पियनसिप मैत्रीपूर्ण खेलहरू, फिफा कन्फेडरेसन कप तथा 2010 र 14 को विश्वकपका प्रदर्शनलाई आधार मानिएको ओक्टाले उल्लेख गरेको छ। समूह चरणमा पानामा र ट्युनिसिया र इङ्ल्यान्डलाई पराजित गर्दै समूह जीको विजेता बनेको बेल्जियमले अन्तिम सोह्रमा जापान र क्वार्टर फाइनलमा ब्राजिललाई पराजित गर्दै अपराजित रूपमा सेमी फाइनलमा स्थान बनाएको हो। 12 पटक विश्वकप खेलेको बेल्जियमको हालसम्म सबैभन्दा ठूलो उपलब्धि भएको 1986मा चौथो स्थान हासिल गर्नु हो। यसपटकको बेल्जियमको टोलीलाई स्वर्णिम पुस्ता भनिएको छ। टोलीमा रोमेलु लुकाकु 4 गोल गर्दै गोल्ड बुटका दावेदार मानिएका छन्। त्यस्तै समूह चरणमा अस्ट्रेलिया पेरुलाई पराजित गरेको फ्रान्सले अन्तिम खेलमा डेनमार्कसँग गोलरहित बराबरी खेलेको थियो। अन्तिम सोह्रमा भने अर्जेन्टिनालाई पराजित गरेको उसले क्वार्टर फाइनलमा उरुग्वेमाथि 2-0 को जित हात पार्दै सेमी फाइनलमा प्रवेश गरेको हो। 14औं पटक विश्वकपमा स्थान बनाएको फ्रान्स 5 चोटि सेमी फाइनलमा पुगेको छ भने 2 चोटि फाइनल खेलेको छ, जसमा उसले 1998मा उपाधि रक्षा गर्न सफल भएको थियो। उसका 19 वर्षका किलियन एम्बाप्पेले 3 गोल गरिसकेका छन्। समूह चरणमा इङ्ल्यान्डले ट्युनिसिया पानामालाई पराजित गरेको थियो भने अन्तिम खेलमा बेल्जियमसँग पराजित हुँदै समूहको उपविजेता बन्दै अन्तिम सोह्रमा प्रवेश गरेको थियो। नकआउट चरणमा कोलम्बियालाई र क्वार्टर फाइनलमा स्विडेनलाई पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएको इङ्ल्यान्डले गरेको हो। 14 पटक विश्वकप खेलिसकेको इङ्ल्यान्ड 1966 को विश्व च्याम्पियन बनेको थियो। त्यसबाहेक इङ्ल्यान्ड 2 पटक सेमी फाइनलमा पुगेको छ। कप्तान ह्यारी केन 6 गोल गर्दै गोल्ड बुट अवार्डमा सबैभन्दा अघि रहेका छन्। त्यस्तै समूह चरणमा क्रोएसियाले सेनेगल, अर्जेन्टिना र आइसल्यान्डलाई पराजित बन्दै समूह डीको विजेताका रूपमा अन्तिम सोह्रमा प्रवेश गरेको थियो। अन्तिम सोह्रमा डेनमार्क र क्वार्टर फाइनलमा आयोजक रसियालाई पेनाल्टीमा पराजित गर्दै क्रोएसियाले सेमी फाइनलमा स्थान बनाएको हो। विश्वकपमा क्रोएसिया दोस्रोचोटि सेमी फाइनलमा पुगेको हो। यसअघि 1998मा सेमी फाइनलमा पुग्दै दोस्रो तेस्रो बनेको थियो। उसका लुका मोड्रिच राम्रा लयमा छन्। उनी समूह चरणमा नाइजेरिया र अर्जेन्टिना विरुद्धको खेलमा म्यान अफ the match चुनिएका थिए। मंगलबार फ्रान्सले बेल्जियमसँग पहिलो सेमिफाइनल खेल्दैछ भने बुधबार क्रोएसिया र इङ्ल्यान्डबीच दोस्रो सेमिफाइनल हुँदैछ। दुई खेलहरू नेपाली समयअनुसार राति 11:45 बजे हुनेछन्।